सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका पहाडवासी सम्पूर्ण जनतालाई हाम्रो नमस्कार। आज विशेष तपाईँहरूसँग समक्षमा आउनुको मुख्य उद्देश्य के थियो भने, हामीसँग 2080देखि खट्नुभएको बहिनी, खुबै मायालु बहिनी, जातिको माया गर्ने, पार्टीलाई माया गर्ने, विशेष गरेर आपालाई साह्रै माया गर्ने र माटोको महत्त्व बुझेको ती बहिनीको देहान्त भयो। अनि हिजो मात्र उहाँको अन्त्येष्टि कार्य पनि हामी सक्यौँ। अनि आज उहाँको आत्माले शान्ति पाओस् भनेर हामीले आज गुम्बामा पनि हामीले 108 बत्ती बालेर उहाँलाई एउटा हामीले श्रद्धा चढाएका छौँ। विशेष गरेर उहाँलाई भन्नुको तात्पर्य के थियो भने, बहिनी साह्रै सोझो, साह्रै माटो प्रेमी, जाति प्रेमी थियो। उहाँले डिजिएससीमा काम गर्नुहुन्थ्यो, फोर्थ ग्रेड स्टाफ भएर काम गर्नुहुन्थ्यो। हाम्रा विगत हाम्रा आपा श्रीमान सुभाष घिसिङले उहाँलाई एउटा नोकरी दिनुभएको थियो। सो नोकरीले उहाँको जीवन सुचारू रूपले चलिरहेको थियो, किनभने सिम्पल मान्छे, चल्न सक्ने नै तनखा थियो। तर 2007को आँधीबेरीले साँच्चै नै माटो प्रेमीहरूलाई पुरा पुरा हुत्ताएर, हटाएर कहाँ पुर्‍यायो, कस्तो कस्तो बेइज्जती सहनु पर्‍यो र उहाँले काम छोड्नु बाध्य भयो। उहाँलाई काम छोड्नु लगायो। त्यो बादमा उहाँ टोटल्ली बेकारी भयो, किनभने अनम्यारिड थियो। उहाँको सहयोग गर्ने आमा बाउ पनि बुढाबुढी भइसकेका थिए। कमानबाट मजदुरी काम गर्नुहुन्थ्यो। रिटायर भइसकेका आमा बाउको अवस्था ठिक थिएन पनि। अनि त्यो बादमा उहाँ हाम्रो पार्टी अफिसमै मुनिपट्टि एउटा घर दिएका थियौँ। हाम्रो अध्यक्ष महोदय श्रीमान मोहन घिसिङले एउटा कोठा दिनुभएको थियो, त्यहाँ बस्नुहुन्थ्यो। त्यहाँ पनि राम्रोसँग हामी सबैसँग मिलिजुली मजाले नै बसिरहेका थियौँ। तर बादमा उहाँको परिवारमा अस्वस्थ भएको कारणले गर्दा, उहाँको भदैनीहरूको नानी भएको कारणले गर्दाखेरि उहाँले घरमा ध्यान दिनु पर्‍यो र घरमै बसेको थियो। बादमा कति महिना सिक्किममा गएर, पोहोर कोरोनादेखिको अलिकति पछि होला, सिक्किममा गएर उहाँको भाउजू अस्वस्थ हुनुहुन्थ्यो, सिलगढीमा बिमार हुनुहुन्थ्यो अरे। टेलिफोनिक हामीसँग बात हुन्थ्यो, तर यसरी नै हामी भेट गरेर बात गर्नु पाएका थिएनौँ। उहाँले भन्नुहुन्थ्यो, घरमा हेरिदिने छैन, नानीहरू स्कुल जान्छ, नानीलाई हेर्नुपर्छ, अनि कतिवटा सायद बस्तीतिरमा बार बिरुवामा काम गर्ने मान्छेलाई पनि हेर्नु पर्थ्यो होला। त्यसरी नै उहाँनिर त्यहाँ बस्दा बस्दै उहाँबाट नै अस्वस्थ भएर आउनुभयो। अस्वस्थ भएर जब कमानमा आउनुभयो भाटाघरमा, हाम्रा साथीहरूले सबैले थाहा पायौँ र हत्तनपत्त हाम्रा ब्रान्च प्रेसिडेन्ट श्रीमती वसुन्धरा बहिनी, लक्ष्मी मोक्तान, हाम्रा सचिव, त्यसरी नै हाम्रा सेन्ट्रल कमिटीका हाम्रा मफा बहिनी अनि सम्पूर्ण हाम्रा केसियर कमला दिदी, सम्पूर्ण मेरा जिएनडब्लु बहिनीहरू सल्लाह गरेर उहाँलाई एम्बुलेन्स पठाएर हाम्रो बुद्ध भाइ, दीपक भाइ अनि अरू कतिजना भाइहरू गएर लिएर आउनुभयो। लिएर आएर हामीले हस्पिटलमा भर्ती गऱ्यौँ। त्यति बेला साह्रै खुसी हुनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर खुसी हुनुभएको थियो बहिनी। त्यो बादमा उहाँको ट्रिटमेन्ट चल्दै थियो, ट्रिटमेन्ट चल्दै थियो। जुन दिन बित्नुभयो, त्यो दिन रातिसम्म पनि हाम्रा किशोर भाइ, सेन्ट्रल कमिटीको किशोर राई उहाँसँग 8 बजीसम्म हुनुहुन्थ्यो। तर त्यही दिनै राति उहाँको स्वर्गवास भयो। परमधामको उहाँले यात्रा गर्नुभयो। तर जे भए पनि बहिनी एउटा कर्मठ हाम्रो पार्टीको सदस्य भएको कारणले गर्दा कतिवटा दुःख सुख झेल्दा पनि उहाँ हल्लिनु भएन, डगमगाउनु भएन। र उहाँहरूको आत्माले शान्ति पाओस्। एउटा कन्या केटी हो, भगवान्लाई पनि हामी प्रार्थना गर्छौँ, स्वर्गमा बास होस्। फेरि फेरि पनि उहाँलाई यस्तै मानवको जन्म दिएर जातिको उत्थान गर्ने एउटा शक्ति दिएर पठाउन् भनेर बिन्ती गरेका छौँ भन्दै सम्पूर्ण हाम्रा च्यानल हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई पनि उहाँको निम्ति प्रार्थना गरिदिने अनुरोध गर्दछु। धन्यवाद।